ल ल ल भर्खर र्याउट हिँड्नु मार्ने। ल ल ल।
ल हेलो गाइस, गुड मर्निङ। आज नि मौसम खतरा छ, लाग्यो लेकतिर हामी लाग्यो। Welcome from पौधरको उदिनढुङ्गा। हामी चाहिँ जाँदैछौँ चौरी मेलामा, हिलडाँडा ए के अरे लरेनी। दामी ठाउँ सही देखिने रहेछ यार। आज चाहिँ के के हुन्छ खैदिनु भने म यो हो हिल डाँडा।
हिजो जुनमाया दिदीले गर्नुभएको थियो अरे, उसले त गरेन, कन्ट्याक्ट त मोहनलाई गरेको, यस्तो यस्तो भएछ भाइ, लाल पूर्जा चाहिएछ भनेको।
यो जुत्ता धुँदै हो क्या?
म त जुत्ता पनि बिर्सेको थिएँ लिनु गएकोलाई।
म त चप्पल त नल्याएको। हिल भ्यू रेस्टुरेन्ट
म त सानो भएन हाम्रो।
एउटा चिसो दोकान त यो बाटो हुँदै जानुपर्ने छ। हिल डाँडामा पछिको सेकेन्ड स्टे, अब डाइरेक्ट लरेनीमा गएर भेट्नुपर्छ। हेलो हेलो नि रहेछ। दाँते लैन कोदो छर्दाखेरि यो मकै छर्दाखेरि जीवा के भयो? को भयो? आरजी मोटो ब्लग पुन रम्ब सरको स्टिकर छ त। अब हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यो, तयारी हुँदैछ। कहाँ त्यस्तो साइडमा कति धेरै चौरीहरू छन्।
बाटो त लाटै रहेछ।
उसमा त भान्जे गुड मर्निङ। टिङ टिङ दामी भ्यू रहेछ ल, बिहान बिहान पखेको भ्यू चाहिँ सही छ। ओके अब चाहिँ चल्दिउँ न त। चौरीहरू पनि आइसक्यो। मौसम बबाल। चौरी मेलामा पल्लो हो ल, सबैलाई welcome छ फ्रम लरेनीबाट है, स्वागत छ सबैलाई।
ए काका पनि बिजी पो हुनुहुने रहेछ।
हल्का।
मोस्ट ब्युटिफुल ट्रेकिङ रुट है गाइज।
आमामामामामामा 5:30 बजे उठेर त झन् बिर्सिर अहिले तरकारी खाने।
जाडो भएको
औ त 5:30 बजे उठेर गर्ने घाम नलागेर अहिलेसम्म सुतेर भएको। मन नदिएको खाजा खान लगाएको के झाको मान्छेहरू भन्दा।
ड्युटी।
हेलो काकै हराउनु भयो तँलाई मनमा चराउनु खोइ त्यो होइन, कसले चराउनु खोइ त? हाम्रो मेन खेलाडी यहाँ हो। हेलो, हाम्रो नाङ्गीको सर।
मेन खेलाडी।
यहाँ चाहिँ पानीको मुहान है, पानीको मुहान रहेछ। यहाँबाट कति सफा पानी निस्किरहेको हुन्छ। खोलिसकेको रहेछ। अलिक पर जाने भने धारा पनि छ। यस्तो राम्रो प्लेस छ यो। यो हो धरानी, धरानीको यस्तो राम्रो भिलेज छ, ठाउँ छ। ठाउँ चाहिँ मलाई मन पर्यो। हाम्रो गाउँ हाम्रो ठाउँ आफूलाई किन मन पर्दैन होइन गाइजहरू? त्यहाँ यस्तो ट्याङ्की बनाएको रहेछ। त्यो चाहिँ ट्याङ्की छ भन्ने कुरा गर्दै थियो पानीको मुहान। सो अब चाहिँ म टक्क मुखसुख धुन्छु अनि फ्रेस हुनु पर्यो। बिहानको समयमा चराहरू मजाले खेलिरहेको छ, यस्तो खुसी लाग्छ यार। त यस्तो ठुल्ठुलो रुखहरू हुन्छ क्या यहाँनिर।
धरेनीमा के अरे
मन त।
ए क्याम्पिङ गर्ने आउने भने चाहिँ यस्तरी आउनुपर्छ क्या यहाँ।
हुन्न के हुन्छ त।
होइन
लुकतिर आएको के यस्तो।
चारजना छ नि झर्ने छ त।
खोपडा डाँडा, अहिले चाहिँ हिल डाँडा, खिबाङ, सिख दामी रहेछ। यहाँ चाहिँ भर्खर फुल खोल्दैछ। ए यहाँ छ कि सुपर,
प्लास्टिक हो त टिप्दिने नि।
यहाँ रहेछ। यस्तो सुन्दर ठाउँ छ कि, आउनुहोस् आउनुहोस्। डाँडा काँडा, वाउ,
दामी फुलेछ त।
लाली गुराँस झलल्ल फलेछ, ल फुलेछ, फलेछ होइन फुलेछ।
बेलुका आउँदाखेरि
काकाले चाहिँ गुराँसको अवलोकन गर्दै,
एकदम दामी गुराँस फुलेछ हौ माथि।
हजुर उयो कि आम्मामा
गुराँसको सिजन भयो
सही देखेको छ यार।
अब गुराँसको सिजन फुल्न सुरु भयो। अब खोपरामा अब अझैसम्म हिउँ पर्दैछ। ल आउनुहोस्, पाउदार हुँदै हिलडाँडा, लरेनी, खोपरा, खैर खोला, खैरको भ्रमण गर्न आउनुहोस् है पाउदारमा। सबैजनालाई स्वागत छ।
Welcome welcome.
ए हामी त जानु लाग्छौँ हिउँ खेल्न।
सही यस्तो हुन्छ यो गुराँस।
नानीको फोनै लागेन त गोर्खालीले थाहा पर्ने होइन त्यसो त।
डाँडा काँडा गर्दै ओहो सही देखेको छ यार।
माथि फुल्दैछ नि गुराँस बाटो।
यो बाटो हिँड्ने जानुपर्ने छ।
गुराँस फुल्ने पाखामा
ओ हाम्रो भान्जा फेरि गायकार, नेसनल गायकार खतरा आइदिरहेको छ।
गाइदिएको
यो
डान्स
मेकअप नगरेको बेला नि त।
चौरी चौरी गाई, वाउ, 2 4 6 8 8 रहेछन्। माथितिर यस्तो हिउँ परेको छ। ए बाटो चाहिँ पहिलाको भन्दा त धेरै राम्रो छ क्या यहाँनिर चाहिँ। अस्ति जेठ हो कि असार यस्तै समथिङ केमा चाहिँ माथि खोपरामा थियो भने अहिले चाहिँ लहरेनीमा चाहिँ चौरीको खुन खाने कार्यक्रम छ। सो त्यही जान लागेका छौँ। तर आम्मामा, यो भ्युजहरू त हेर्ने यस्तो सही छ क्या। भ्युज भनेको यो हो क्या, गोरेटो बाटो टक्क सलललललललल है चौरी रहेछ। तल नै बसेको छ भोलि चाहिँ। यहाँ त झन् धेरै रहेछ। लाग्ने फेरि डर डर पो लाग्छ।
मिठो।
ए धेरै भयो आफ्नै कम्पनी।
लहरेनी लहरेनी
आजभोलि त पहिला त म 2013मा जाँदा त उसमा त्यतिकै दिन्थ्यो सेलेरी, पछि पछि त फेरि एटिएम कार्ड युरो एटिएममा हालिदिन्थ्यो। ऊ तल्लो गाउँमा त यहाँ आउँदैन, सिँया सिँया गरिदिन्छ, आँटे खोक्रा आउँछ।
हेर्नुहोस्, ओहो, लालीगुराँसमा चट्ट चराहरू खेलिरहेको छ है। यहाँबाट यो ट्याङ्की यस्तो छ ल, त्यहाँ चराहरू खेलिरहेको छ। हल्लियो। ल लहरेनीमा पौधार अन्नपूर्ण गाउँपालिका 5 पौधारमा पौधार लहरेनीमा चाहिँ चौरी मेला सुरु भइसक्यो। Welcome, सबैजनालाई स्वागत छ। माथि चाहिँ खोपरा डाँडा हो।
नल्याउने।
होइन, 11वटा त ढाँटेकै भाइले कि दर्जन पुर्याउनु पर्यो, त्यो 11 गोटा त कहाँ भयो त नि?
11 गोटा त ढाँटेको होला पो दाइले त्यसो भए।
होइन, विदेशदेखि लिएर नेपालसम्म त पुग्यो होला।
11 गोटा लिएकै हो।
विदेशदेखि लिएर नेपालसम्म त पुग्यो होला।
चौरीको बथानहरू यहाँ छ कि यतातिर आउँदैछन् है। यस्तो डेन्जर ठाउँमा बसिरहेको हुन्छ। यहाँबाट यस्तै यस्तरी जाने। ऊ चौरीतिर डाँडातिर आउँदैछन् हो, तर अलिक क्लियर देखिएको छैन। आयो चौरीहरू।
कोही यतातिर आयो। लाली गुराँस।
ल, अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 पाउदर गाउँको लरेनी भन्ने ठाउँमा है। यहाँ चाहिँ चौरीको आलोखुन झिक्ने कार्यक्रम भइरहेछ। माथि चाहिँ खोपरा डाँडा, ढकटिरी डाँडा, हिल डाँडा, पातल कटेरी। पहिला हाम्रो बाजे बाबाहरूको पालामा यहाँ भैँसी गोठ ल्याइने, अनि यसपछि पातल कटेरी, हिल डाँडा, ढकटिरी, त्यसपछि खोपरासम्म पुर्याउँथ्यो। अहिले चाहिँ गाई भैँसी पाल्न छोडे। गरेर कार्यक्रम। हाम्रो दाई शोक दाई चाहिँ धेरै वर्ष हुनुभयो पाउदर गाउँमा बस्नुभएको, धेरै सेवा दिनुभएको छ चौरी गोठमा। उहाँलाई चाहिँ धेरै धन्यवाद छ हाम्रो पाउदारीको तर्फदेखि, पाउदार नाङ्गी संयुक्त चौरी पालन समितिहरूको तर्फदेखि दाईलाई चाहिँ धन्यवाद छ है दाई। ल, यो चाहिँ चौरी समितिको गोठ।
15 15 15।
पहिला चाहिँ यो खर्सुको रुखहरू सबै घाँस बन्थ्यो भने अहिले चाहिँ यो ठाउँमा सिर्फ एक गोठ भैँसी गोठ आउँछ, त्यही पनि उहाँले त्यति यो ठुल्ठुलो रुखहरू काट्नुहुन्न। के खाएको? के खाएको? ताकारी। मिठो त? ल, हाम्रो टिका सरले चाहिँ दर पुच्छर समातेछ है, दिलै दिला फेरि दायाँ बायाँ। आज चाहिँ खोपरामा लरेनीमा दोस्रो दिन। हिजो चाहिँ मौसम एकदम राम्रो भएको थियो, आज चाहिँ अलि जाडो जाडो भएको छ, मौसम हल्का जाडो जाडो भएको छ। अब जोएल, उफर्छ नि, उफर्छ। नेसरिनले खुन खाने होइन र? किन खाने हो? नखाने? ठ्याक्क देउराली देखिएको छ।
कुनामा चौरीको खुन खान आएको।
खाइयो त?
खाएको छैन, कुपन काटेर राखेको छु।
कुपन काटियो? कति हो त काटियो?
86 नम्बरको छ, राम तिलेजा मगरको।
यो सब लाली गुराँस है। अलि पछि यहाँ पुरै टन्न गुराँसहरू फुल्छ। निकै हाइटमा छ। हामी चाहिँ के हेर्न जाँदैछौँ भने अब चौरी हेर्न जाँदैछौँ है। कस्तो ठाउँमा चढ्दो रहेछ चौरीहरू। यस्तो डेन्जर ठाउँमा चढ्ने रहेछ। गुराँस निकै स्याहाँ भएको छ। त्यतातिर गुराँस छ, फुल्दैछन् गुराँसहरू। स्टे ट्युन है गाइस। अहिले जाँदैछौँ हामी चाहिँ। यस्तो ठाउँमा चढ्ने रहेछ यार। कडा मौसम चाहिँ आज अलिक खराब खराब भएको अवस्था छ। त्यही पनि अहिले 9-10 बजीतिर मौसम चेन्ज हुन्छ कि कसो हुन्छ त्यो भने हेर्न बाँकी छ। सो अहिले हामी चाहिँ माथि डाँडामा गएर चौरी आउँदैछ, त्यहाँबाट पर्खिन्छौँ है त चौरीलाई। हामी चाहिँ चौरीलाई वेटिङ गर्दैछौँ। यस्तो दामी ठाउँमा आइपुगेको छ। सो दामी आउँदैछौँ, तर अलिक क्लियर देखिएको छैन। सो आज चाहिँ हामी चौरी हेर्न खुद जङ्गलतिर कस्तो ठाउँमा चाहिँ चरन गर्दो रहेछ भनेर चाहिँ यसो हेर्न आएको। गोठालाहरू कराउनु भयो। अब चाहिँ यिनीहरू यहाँ आयो भने हामी पनि पछि पछि जाने वालामा छौँ। अब पछि पछि जान्छौँ हामी चाहिँ।
यहाँबाट छिटो हुन्छ भन्ने थाहा भएको। यहाँ साङ्ग्री छ, झन् ढिलो हिँड्छ। हामी जान्थ्यो, सरर जान्थ्यो।
ए I go! No, no, no. No, no. I यो चाहिँ चौरी गाईसँग हिँड्दैछौँ। हाम्रो गोठाले दाइ।
तरिका नजाने
खतम हुन्छ।
तरिका नजाने खतम हुन्छ। झन् माथि गएर चौरी झन् तल गयो।
ए यो कुकुरले ल्याङ गरेर
एउटाले मुन्टा उहाँलाई ढल्काइदिने, अघि अघि जाने, एउटाले उभेर उन्दा लगाइदिने कहाँ हुन्छ।
दाइले कति वर्ष गर्नुभयो?
यहाँ अब वैशाखमा ट्याक्क 19 वर्ष।
बापरे, 19 वर्ष है? ए भनेपछि त निकै पुरानो अनुभव छ नि त। 19 वर्ष।
यहाँ त्यहाँ त हिँड्यो, यहाँ त उँभो ढल्काइदिएर ठुलो माथि आएको जान्थ्यो कि।
ता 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 ता।
साना साना बाछाहरू कतिवटा छन्? वा 50वटा बाछाहरू छन्। उँभो लाउनु है उँभो।
गेम पारिदियो नि, कोही यहाँ त जान्थ्यो, माथि आएर धेर पैसा जान्थ्यो नि, कहाँ बाटोमा उभिएर हेरेर हुँदा।
ल यही हो। अब हामी यिनीहरूको सुरक्षित स्थानतिर यानि कि खुन झिक्ने ठाउँतिर लाँदैछौँ। ए आइ चु सु आइ आ। ओके गाइज, बडा धेरै नजिकबाट खिच्न मन लाग्यो। आइज यो त हामीलाई चाहिँ पत्याउन रहेछ कि, अनि त्यो गोठालो दाइहरूले कस्तो तरिकाले थर्काउँदा नै भाग्ने रहेछ क्या। चुप कस्तै कराउनु हुन्छ। कुकुरलाई देखेर लास्ट दिन चोरीहरूलाई चाहिँ दबाई खुवाउने कार्यक्रम हुँदैछ। सो
भित्रको अवस्था यस्तो छ। वाउ,
काभ्रे पऱ्यो कि काभ्रे पऱ्यो, स्नोफल आउनु जस्तो छ, जाडोको मौसम छ अहिले। यस्तो छ, गडाङ गुडुङ गरेको छ माथि खोप्रा डाँडामा। ओहो, त्यतातिर खतरा होला जस्तो छ आज चाहिँ।